हेलो शिवा श्यामुना अनि दर्शन नमस्ते। अनि के छ, सबैजना सन्चै हुनुहुन्छ होला है? म चाहिँ सन्चै छु। अनि टक्क म चाहिँ अहिले गाइडबाट फर्किँदै गरेको अनि बाखरमा आइपुगेँ। अनि बाखरमा आइपुगेर चाहिँ भिडियो सुट गर्न सुरु गरेँ। अनि त्यसपछि मैले चाहिँ भिडियो अहिले चाहिँ विशेष किन भन्दाखेरि गाईघाटबाट रौतासम्म जाने बाटोको अवस्था चाहिँ के कस्तो छ भन्ने विषयमा हजुरहरूलाई जानकारी दिन लागिरहेको छु। यदि तपाईँहरू उदयपुरको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल रौता पोखरी अथवा रौता मन्दिर आउँदै हुनुहुन्छ भने विशेष तपाईँहरूलाई यो भिडियोले चाहिँ सहयोग गर्नेछ। त्यसै कारणले तपाईँहरूलाई मैले यो भिडियो बनाइरहेको छु। अनि जुन बाटो चाहिँ के कस्तो छ अवस्था भनेर तपाईँहरूलाई विशेष जानकारी दिन लागिरहेको छु। जब हामी गाईघाटबाट उत्तरतर्फ लाग्छौँ, उत्तरतर्फ लागिसकेपछि जब हामी बर्खोला कटेर चप्पनको जङ्गल हुँदै अगाडि बढिसकेपछि हामी यो बाटो एउटै बाटो नछोडिकन हामी अगाडि बढ्न सक्छौँ। अनि जब हामी भनेको जुन मैले भिडियो बनाउन सुरु गरेँ त्यहाँ आइपुगेपछि हामी अगाडि बढ्छौँ र यहाँ केही अगाडि रानीबास छ।
Yograi 9 Vlog.
त्यो रानीबासबाट चाहिँ हामी कता जाने भन्ने कुरा धेरै दुविधा भइरहेको छ साथीहरूलाई। कतिपय साथीहरू चाहिँ तल रसुवा पुगेर फर्किनु भएको पनि मैले देखेको छु। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई आज मैले विशेष भिडियो बनाउन बनाइरहेको छु। र हामी रानीबास पुगिसकेका छौँ। यो रानीबास, अब यो रानीबासबाट हामी अगाडि सरासरी जाने भने हामी दिक्तेल पुग्न सक्छौँ। फोक्सिन्टार भने हामी यहाँबाट देब्रे मोडिन्छौँ। यहाँबाट हामी उकालो होइन, लेफ्ट साइड उकालो छ यतापट्टि, यो उकालो बाटो हामी आउनुपर्ने हुन्छ। करिब डहरसम्म भनेको यस्तै कालोपत्रे रहेको छ, सामान्य टुटफुट भएको छ बाटो, कालोपत्रे, नत्र बाटो एकदम राम्रो छ। चिसो बढिरहेको छ, चिसो हुँदैछ। करिब घडीको सुईले चाहिँ अहिले 9:30 बजिसकेको छ। घडीको सुईले 9:30 हानिरहँदाखेरि हामी पनि बिहानको चिसो मौसममा रफ्तारमा छौँ, अगाडि बढिरहेका छौँ। एकै अगाडि गएपछि हामी हुबास, त्यसपछिबाट डहर पुग्न सक्छौँ। डहरसम्म यस्तै कालोपत्री रहेको छ। अनि त्योभन्दा अगाडि चाहिँ अलिक अफरोड छ। अफरोड करिब करिब 6 किलोमिटर जति अफरोड हिँड्नुपर्छ। हामीले डहरबाट करिब करिब पनि आधी घन्टा या 20 मिनट लाग्छ। हामी अहिले आइपुगेका छौँ हुबास। अनि पारी देखिरहेको छ यो भनेको रमिते डाँडा र माथि देखिँदै गरेको रौता डाँडा। चिसो छ मौसम, एकदम खुल्ला मौसम छ। यो समयमा मौसमले एकदम साथ दिइरहेको छ, एकदम खुल्ला घाम लागिरहेको।
Yograi 9 Vlog.
तराईतिर हेर्ने भने अहिले चाहिँ पुरै पहाड पसेर कुहिरो लागिरहेको छ। यो शान्ति चोक भन्छ यसलाई, हुबास जसलाई शान्ति चोक भनेर भन्छ। योभन्दा केही अगाडि भनेको डहर छ। डहरबाट चाहिँ हाम्रो यात्रा एकदम अफरोडबाट चाहिँ सुरु हुन्छ। चिसो मौसम छ, हामी चिसो मौसममा चाहिँ यात्रा गरिरहेका छौँ। बबाल चिसो छ होइन। अनि एकदम चिसो भए तापनि मैले चाहिँ डबल डबल ज्याकेट लगाएर हिँडेको छु। अनि हातमा पुरै ग्लोभ्स लगाएर, किनभने एकदम चिसो छ। अब मङ्सिरको महिना यता भनेको अब मङ्सिर, पुस, माघ, लगभग फागुनसम्म पनि जाडै हुन्छ। यो डहर र रानीबासको बिचमा पनि केही ठाउँतिर चाहिँ अफरोड छ साथीहरू, यस्तो अफरोड छ होइन। यता चाहिँ यो पहिले कालोपत्रे नगरेको यो ठाउँमा चाहिँ कतै चाहिँ गरेको ठाउँमा पनि यो चाहिँ उक्किसकेको छ। हामी डहर पुग्न लागेका छौँ, यहाँ केही अगाडि डहर छ। अनि हामी यहाँ अगाडि निहाल्न सक्छौँ डहरको विद्यालय, डहर स्कुल हो यो। अनि अब हामी डहर पुग्छौँ। डहरबाट चाहिँ हामी एकदम अफरोड हाम्रो यात्रा सुरु हुनेछ। तपाईँहरू पनि मसँगै सैर गर्नुहोला। यताको बाटो के कस्तो छ विशेष तपाईँहरूलाई जानकारी हुन्छ र तपाईँहरूलाई त्यही अनुसार योजनाबद्ध तरिकाले रौता आउनका लागि एकदम सहज हुनेछ। र अब हाम्रो अफरोड सुरु भइसकेको छ। माथि निहाल्छौँ हामी रौता डाँडा। अनि अफरोडको बाटो म यात्रा गरिरहेको छु। अब करिब यहाँबाट हामीलाई रौता पुग्नका लागि 20 मिनट अथवा नसक्नेलाई चाहिँ आधी घन्टा नै लाग्छ। करिब हामीलाई चाहिँ बानी भएर होला 20 मिनट जतिमा हामी चाहिँ रौता पुग्न सक्छौँ, किनभने मजाले हिँड्न पाइँदैन, खाल्टाखुल्टी बाटो भएको कारणले गर्दाखेरि।
एकदम स्लो हिँड्नुपर्ने हुन्छ। बाटो अफरोड छ। बाटो पिचमा हिँड्नुको छुट्टै मजा हुन्छ भने अफरोडमा हिँड्न छुट्टै मजा हुन्छ साथीहरू। घडीले 9 बजेर 40 मिनट हानिसकेको छ। अब म चाहिँ ठ्याक्क सायद 10 बजे माथि रौता पुग्न सक्छु। अनि ठाउँ ठाउँमा होटलहरू रहेको छ। यो चाहिँ रमिते रिसोर्ट भन्छ। यो चाहिँ विशेष गरेर सेकुवाको लागि चाहिँ प्रसिद्ध। यो सुँगुर बङ्गुरको चाहिँ विशेष सुँगुर भन्छ हाम्रोतिर, लोकल सुँगुरको सेकुवाको लागि प्रसिद्ध ठाउँ यो भनेको माथि रौता डाँडा। एकदम हामी चाहिँ सुन्दर दृश्य अवलोकन गरिरहेका छौँ। ठाउँ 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 ठाउँमा यता पनि धेरै अप्ठ्यारो ठाउँतिर चाहिँ ढलान गरिएको छ। यहाँ पनि ढलान गरेको छ। एकदमै अप्ठ्यारो बाटोलाई चाहिँ ढलान गरेर केही सहज बनाइएको छ भने केही ठाउँतिर चाहिँ धुलाम्मे छ। पानी पर्दा चाहिँ केही सकस पर्न सक्छ। यहाँ पनि ढलान गरिएको छ। अगाडि बोलेरोहरू, हाम्रै गाउँको बोलेरोहरू आइरहेको छ। यसले चाहिँ कहीँ नभएको धुलो उडाइरहेको छ, धुलो उडाएको छ। ल, यसले चाहिँ मारी धुलो उडाएर केही नदेखिने गरी मलाई छोडेर गइसकेको छ भने अर्को पनि अगाडि आउँदैछ। यो चाहिँ मेरै गाउँतिरको बोलेरो हो। यिनीहरू चाहिँ नियमित चल्छ। यदि तपाईँहरूलाई त्यस्तै अवस्थामा हुनुहुन्छ भने यही बोलेरोलाई कन्ट्याक्ट गरेर पनि मेरो गाउँसम्म आउन सक्नुहुन्छ अथवा रौतासम्म आउन सक्नुहुन्छ। रौतासम्म गाडी 4वटा लाग्छ, बिहान एउटा, दिउँसो एउटा। अब हामी माथि भुल्केभन्दा माथि निस्किसकेका छौँ। यतातिर शिखरिलो पहाडहरू देखिरहेका छौँ। माथि रौता हरियो डाँडा अथवा फुस्रो डाँडा हामी देखिरहेका छौँ। अब हामी लगभग लगभग बाँझभिर पुग्न लागेका छौँ। यहाँ अगाडि चाहिँ बाँझभिर रहेको छ। यो बाँझभिरमा एकदमै बाटो चाहिँ कठिन थियो, त्यो बाटोलाई चाहिँ ढलान गरेर केही सहज बनाइएको छ। यतातिर चाहिँ ढलान गरिसकिएको छ। ढलान गरेकोले यहाँ केही हामीलाई सहज भएको छ, किनभने यो बाटो चाहिँ एकदमै गाह्रो थियो। अहिले चाहिँ हामीलाई एकदम सहज भएको छ। हामी अगाडि बढिरहेका छौँ, रफ्तारमा छौँ। चिसो, एकदम चिसो लागिरहेको छ, चिसो चिसो अनुभव भइरहेको छ। हामी अगाडि बढिरहेका छौँ। सायद यो साथीहरू पनि माथि रौतातिर दर्शनको लागि हिँडेको हुनसक्छ। अब अफरोड हो, अफरोडमा यसरी धुलो उड्छ, धुलाम्मे हुँदै हुँदै पनि हिँड्नुपर्ने हुन्छ। यो हाम्रो रहर होइन, बाध्यता हो। धुलाम्मे सडक छ होइन, धुलाम्मे छ। धुलाम्मेको बावजुद पनि हामीले यात्रा गर्नैपर्छ। हामी अब लगभग लगभग अँधेरी पुग्न लागेका छौँ। अगाडि अँधेरी खोला रहेको छ। अँधेरी खोला चाहिँ किन भनियो भन्दाखेरि पहिले पहिले चाहिँ एकदम अँधेरो ठाउँ थियो अरे, अँधेरो जङ्गल थियो अरे। हामी भने अब यहाँ अँधेरी खोला तरेर उकालो लागिसकेका छौँ। यहाँ गाउँतिर चल्ने, रौतातिर चल्ने बोलेरो बाटो अफरोड छ। यता पनि ढलान गर्ने भने त यसरी ढलान गरेन, सायद अर्को सालतिर गर्छ होला। यो अगाडि आउने सायद हाम्रै गाउँको अटो हुनुपर्छ, यो दाइको अटो।
हिँड्नु अगाडितिर
हिँडेको।
आफै चलाउँदै हुँदो रहेछ त।
म यसो ग्यार ग्यार गुर पार्दै लानु। सिक्नु परेन दाइ, सिक्नु पऱ्यो।
ए ठिक छ ठिक छ।
मान्छे चाहिँ न यो खालि हिँड्नु।
भरे अब बानी हुनु पऱ्यो नि त।
ओह्रालो छ, झारिने रहेछ, उकालो चाहिँ अब के कसो हुने डर थियो उकालो।
ए ल, भरे कतिखेरतिर फर्किनु? मेरो त्यसो भए त्यो मोबाइल छ कि त, मोबाइल ल्याइदिनु ल भरे, म तपाईँलाई पनि दिन लाउँछु।
हुन्छ, फोन गर्नु होइन।
अँ ल।
ल।
यो चाहिँ हाम्रै गाउँको माथि रौताको पल्लो अधिकारी छिमेकी दाइको अटो हो, उहाँले लिनुभएको, अहिले भर्खर उहाँले चलाउँदै हुनुहुन्छ। अनि उहाँले नै मैले चाहिँ मेरो सामान ल्याउन लगाएँ, किनभने आफ्नै गाउँठाउँको भएपछि सजिलो हुन्छ, हराउन सजिलो हुन्छ। त्यसैले मैले चाहिँ काम हराएँ।
हामी घुम्ती भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ घुम्ती भन्छ। अनि अब यहाँबाट हामीलाई लगभग लगभग 10 मिनट जति लाग्छ होला सायद रौता पुग्न, किनभने बाटो अफरोड भएको कारणले गर्दाखेरि अलिक बेसी बढी समय लाग्न सक्छ। हिउँदमा हो भने धुलाम्मे, त्यसपछि बर्खामा हो भने हिलाम्मे सहर सडक, यस्तै सडक पार गर्दै यस्तै बाटोबाट यात्रा गर्दै हामी माथि आइसकेका छौँ। केही अगाडि गएपछि रौतामाई र त्रियुगा नगरपालिकाको सिमाना भेट्न सक्छौँ। केही अगाडि गएपछि सो सिमानाबाट हामी अगाडि बढिसकेपछि हामी रौतामाई गाउँपालिका वार्ड नम्बर 6 प्रवेश गर्छौँ भने अहिले चाहिँ रौतामाई गाउँपालिका वार्ड नम्बर 6 प्रवेश गर्नै लागेका छौँ। भने अहिले यो म जुन हिँडिरहेको यो चाहिँ त्रियुगा नगरपालिका वार्ड नम्बर 15। अब म अगाडि यहाँबाट चाहिँ हाम्रो सिमाना छुटिन्छ। यो डाँडाबाट ब्याक हो भने यो त्रियुगा नगरपालिका पर्छ भने अहिले म चाहिँ रौतामाई गाउँपालिका वार्ड नम्बर 6 प्रवेश गरिसकेको साथीहरू। अब केही यहीँ अगाडि नै रहेको छ रौता। लगभग अब हामी रौता पोखरी पुग्न लागेका छौँ। चिसो छ यता, झन् चिसो रहेछ, एकदम चिसो चिसो महसुस भइरहेको छ। चिसोको बावजुद पनि हामी यात्रा गर्नै पर्ने हुन्छ, यात्रा गरिरहेका छौँ। एकदम चिसो। हामी रौता प्रवेश गरिसकेका छौँ, रौता निकास। यहाँ गेटबाट म अगाडि बढिसकेँ अनि अब केही फाटाफुटा घरहरू सुरु भइसकेको छ। सामान्य बजार छ, त्यस्तो ठुलो बजार त होइन, सामान्य यसो मान्छे बसेर अनि त्यसो होटल पसल चलाएर बसेका छन् मान्छेहरू। तपाईँहरूलाई यदि रौता आएर घाँस बाँस कपासको आवश्यकता पऱ्यो भने यतातिर हेर्न सक्छौँ, हामीलाई बस्न सक्छौँ भने यो बिहानका गाडी, यो त तलतिर जाने गाडी, गाईघाट जाने गाडी आइसकेको रहेछ। ल साथीहरू, अब यहाँबाट माथि जाँदाखेरि चाहिँ हामी रौता पोखरी पुग्न सक्छौँ भने म चाहिँ अब घर आइसकेको छु। आजको भिडियो हजुरलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। भिडियो मन परे लाइक, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ योगराज 9 ब्लग युट्युब सब्सक्राइब गर्नुहोला भन्दै बाई।